हेलो फ्रेन्ड्स, सब्सक्राइब गर्नुस् हाम्रो च्यानल नेट चौतारीलाई र बेल आइकन प्रेस गर्नुस् नयाँ अपडेट पाउनको लागि।
नमस्कार साथी हो, तपाईहरुको स्वागत छ हाम्रो च्यानल नेट चौतारीमा। र आजको यो भिडियोमा हामीले सिक्नेछौँ कि हामीले एटिएमबाट पैसा कसरी निकाल्न सक्छौँ, एटिएम मसिनबाट पैसा कसरी निकाल्न सक्छौँ। अब तपाईहरुले भन्न सक्नुहुन्छ यो त सबैले जानेकै कुरा हो, तर म के भन्न चाहन्छु भने नेपालमा अझै पनि धेरैजना व्यक्तिहरू यस्ता हुनुहुन्छ जसलाई थाहा छैन एटिएमबाट पैसा कसरी निकालिन्छ र यो भिडियो उहाँहरूकै लागि हो। र यदि तपाईलाई थाहा छ भने तपाईले यो भिडियो हेर्नुहुने छैन र यदि तपाईले भिडियो हेरिराख्नु भएको छ भने सायद तपाई सिक्न चाहनुहुन्छ कि कसरी हामीले एटिएमबाट पैसा निकाल्न सक्छौँ। त आउनुहोस् त्यो बारेमा हामी जानौँ। सबभन्दा पहिला हामीसँग एउटा एटिएम कार्ड हुन्छ जो चाहिँ यस्तो देखिन्छ। यो एटिएम कार्डको मद्दतले हामीले पैसा निकाल्न सक्छौँ र त्यसको लागि हामी एटिएम मसिनमा जान्छौँ र एटिएम मसिनमा गएपछि हामीलाई चाहिँ एउटा पिन चाहिन्छ। एटिएम मसिनको साथमा ब्याङ्कबाट हामीले पिन पनि पाएका हुन्छौँ। त्यो पिन कोड र एटिएम मसिनको मद्दतले हामीले पैसा निकाल्छौँ। यसरी अब हामी मसिनमा पुगिसकेपछि यो चाहिँ यस्तो मसिन छ, यसमा धेरै प्रकारका सुविधाहरू हुन्छन् जसबाट हामीले पैसा निकाल्न सक्छौँ, मोबाइल फोन रिचार्ज गर्न सक्छौँ, त्यस्तै धेरै प्रकारका सुविधाहरू हुन्छन्। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ माथि एटिएमको स्क्रिन छ, तल किप्याड छ र साइडमा एटिएम इन्सर्ट गर्ने ठाउँ छ। अब म सबभन्दा पहिला यो एटिएम इन्सर्ट गर्ने ठाउँमा मैले आफ्नो एटिएम कार्ड इन्सर्ट गर्छु र यसरी एटिएम कार्ड इन्सर्ट गरेर बाहिर निकालेपछि, स्वाइप गरेपछि यो स्क्रिनमा चेन्ज हुन्छ र स्क्रिनमा चेन्ज भएर यसरी अप्सन आउँछ जसमा सबभन्दा पहिला यहाँ सोधेको छ भाषा चुज गर्नुहोस् भनेर, प्लिज सिलेक्ट your language. त्यो सिलेक्ट your language भनेकोमा तपाईँले नेपाली, हिन्दी, इङ्ग्लिस अनि अथवा जुन कुनै पनि भाषा हुन्छ त्यो चुज गर्न सक्नुहुन्छ। र त्यसपछि यहाँ अर्को अप्सन आयो, भनेको छ एन्टर your 4 digit pin. यो ठाउँमा तपाईँले आफ्नो एटिएम पिन हाल्नुपर्छ र यो एटिएम पिन तपाईँले कसैलाई देखाउनु हुँदैन। यो तल जुन यो किबोर्ड छ यो किबोर्डबाट तपाईँले एटिएम पिन एन्टर गर्नुपर्छ। मैले यहाँ एटिएम पिन एन्टर गरेँ। एटिएम पिन एन्टर गर्दाखेरि ध्यान राख्नुपर्ने कुरा के हुन्छ भने पछाडिबाट कसैले हेरिरहेको नहोस्। त्यसपछि यहाँ धेरै अप्सनहरू आए जसमा सबभन्दा पहिला मोबाइल रिचार्ज, अनि चाहिँ तपाईँको ओपन फिक्स डिपोजिट, अनि त्यो utility bill payment, pin change, अनि त्यस्तै गरी क्यास विथड्रवल, ब्यालेन्स इन्क्वायरी र मोर अप्सन्स भनेर यसरी आएको छ, जसमा मैले धेरै अप्सनहरू छन् जसमा जे मैले गर्न चाहन्छु त्यो चुज गर्न चाहन्छु। अहिले मलाई पैसा निकाल्न छ, त्यसको लागि मैले क्यास विथड्रवलमा चुज गरेँ। क्यास विथड्रवलको सामने टच गरेँ या त्यसको सामने बटन दबाएँ। त्यसपछि यो अप्सन आएको छ what is the type of account that you hold, तपाईँको खाता कुन प्रकारको भनेको छ। यसमा करेन्ट र सेभिङ दिएको छ। कम्पनीहरूको करेन्ट हुन्छ र व्यक्तिगत खाताहरू धेरैजसो सेभिङ हुन्छ। हामीले यहाँ सेभिङ चुज गर्छौँ र यदि तपाईँको कम्पनीको खाता हो भने तपाईँले करेन्ट पनि चुज गर्न सक्नुहुन्छ। यहाँ भनेको छ please enter the amount you wish to withdraw भनेको छ, तपाईँले जति पैसा निकाल्न चाहनुहुन्छ त्यो एन्टर गर्नुहोस्। र अब फेरि त्यही किबोर्डको मद्दतले तपाईँले यहाँ पैसा टाइप गर्नुपर्छ र यो चाहिँ 100 को गुणामा हुनुपर्छ। अनि म यहाँ 500 एन्टर गर्छु र यहाँ 500 एन्टर गरेपछि यसमा क्लिक गर्छु। यसमा क्लिक गरेपछि यसले भनेको छ please wait your transaction is being process, तपाईँको ट्रान्जेक्सन हुँदैछ, प्रतीक्षा गर्नुहोस्। अब तपाईँले एटिएमबाट आवाज सुन्न सक्नुहुन्छ पैसा गनेको, अनि यहाँबाट तलबाट ठ्याक्क पैसा निस्केर आउँछ र यो पैसालाई तपाईँले उतिखेरै लिइहाल्नुपर्छ, नत्र एटिएमले यो पैसालाई वापस भित्र लिन सक्छ। यसरी यहाँ पैसा आयो, म यसलाई यसरी निकाल्छु। यसरी तपाईँले हेर्न सक्नुहुन्छ मैले एटिएमबाट सजिलै पैसा निकालेँ र यसरी तपाईँहरूले पनि एटिएमबाट पैसा निकाल्न सक्नुहुन्छ। म अहिले इन्डियामा भएको हुनाले इन्डियाको एटिएम प्रयोग गरेको छु। तपाईँले नेपालमा पनि यस्तै गरी निकाल्न सक्नुहुन्छ। विश्वका सबै एटिएमहरू लगभग लगभग उस्तै हुन्छन्। र एटिएम प्रयोग गरिसकेपछि तपाईँले एटिएम मसिनमा ध्यान दिनुपर्ने के कुरा हुन्छ भने त्यो पुरानै स्क्रिनमा वापस जाओस्। पुरानै स्क्रिनमा वापस गएपछि तपाईँले त्यसलाई छोडेर बाहिर आउन सक्नुहुन्छ। आजको भिडियोमा यति नै। आशा गर्छु तपाईँहरूलाई यो भिडियो काम लाग्नेछ। यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब र लाइक गर्न नभुल्नुहोला। बाई।